तपाईहरुको आज चाहिँ मैले 4 मार्क्स पढाउँछु है, त्यो कुरा विशेष ख्याल राखौँ। ल सबैजना साथीहरू चाहिँ एकदम चलाक भएर चाहिँ अब विषयवस्तुमा प्रवेश गरौँ। आज हामीले चाहिँ अनुच्छेदबाट बुँदा टिपोट भन्ने पढ्दैछौँ है। अनुच्छेदबाट बुँदा टिपोट, कुनै एउटा अनुच्छेद दिएको हुन्छ, मैले अघि पनि भने कुनै एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदबाट तपाईहरुले चाहिँ 4वटा बुँदाहरू टिप्नुपर्ने हुन्छ, 4 वा 5वटा बुँदाहरू है। अनि के भन्छन्, छोटो छोटो, एउटै अर्थ नदिने, फरक फरक अर्थ दिने। अब चाहिँ मैले अनुच्छेद लेखन बुँदा टिपोट भनेको छु। बुँदा टिपोट भनेको कुनै पनि विषयवस्तु वा जानकारीलाई संक्षिप्त, स्पष्ट, बुँदागत रूपमा, कर्मबद्ध रूपमा चाहिँ छुट्टा छुट्टै है, छुट्टा छुट्टै बुँदा टिपोट गर्ने प्रक्रियालाई बुँदा टिपोट भनिन्छ, जसले मुख्य कुराहरूलाई सजिलै बुझ्न र सम्झनका लागि सहयोग गर्दछ। सजिलैसँग चाहिँ बुझ्न सकियो यो। अनि ती बुँदाबाटै पनि के थाहा हुन्छ भने माथि दिएको चाहिँ अनुच्छेदले चाहिँ यो कुरा चाहिँ भन्न खोजेको है भन्ने कुरा चाहिँ सजिलैसँग थाहा पाउन सकिन्छ, त्यसमा दुविधा हुन पर्दैन। ठिक छ। ल हामी यहाँ चाहिँ बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने टपिकमा थियौँ। तपाईहरुलाई मैले यो बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू, यसलाई चाहिँ विशेष प्राथमिकतामा राख्नुहोस्। अघि मैले जे भने पनि फरक परेन, अब यो कुरा चाहिँ विशेष प्राथमिकतामा राख्नुहोस् है। सुरुमा के गर्नुपर्छ भने बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरूमा तपाईहरुलाई प्रश्नपत्रमा दिएको हुन्छ एउटा अनुच्छेद है। पहिला त्यो अनुच्छेदलाई हेर्ने, अनुच्छेदलाई हेरिसकेपछि सुरुमा चाहिँ त्यो अनुच्छेदलाई एकदमै पढ्ने, निहालेर एक दुई पटक भन्छ, जानिहाल्यो भने त एकै पटक पढे पनि भयो, किनभने त्यहाँ समयको अभाव हुन्छ है। एक पटक चाहिँ एकदमै ध्यान दिएर पढ्ने। पढ्दाखेरि तपाईहरुले कुनै शब्दको अर्थ जानेको छैन, अन्डरलाइन गर्ने नम्बर 1 है, यो सजिलो तरिका हो। र कुनै चाहिँ अनि के भन्छन् तिथि मितिहरू दिएका छन् भने त्यसलाई अन्डरलाइन गर्ने, कुनै व्यक्तिका नामहरू दिएका छन् भने त्यसलाई अन्डरलाइन गर्ने, पढ्दै जाँदाखेरि है अन्डरलाइन गर्ने, किनभने त्यसले तपाईलाई लेख्नका लागि अर्थात् बुँदा टिप्नका लागि धेरै राहत गर्छ, धेरै सहयोग गर्छ। ल मैले भन्दैछु, नम्बर 1 मा मैले के भने भने तपाईको विषयवस्तुलाई बुझेर संक्षिप्त वा स्पष्ट रूपमा चाहिँ टिप्नुपर्ने हुन्छ भनेको छ भने यसलाई चाहिँ तपाईले दिमागमा टिप्ने है, त्यसले चाहिँ के भनेको भन्ने कुरा चाहिँ पहिला दिमागमा टिप्नुपर्ने हुन्छ। जसलाई के भनिन्छ भने त्यसको चाहिँ आशय, त्यसले भन्न खोजेको भाव चाहिँ के हो त नि मुख्य, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ प्रत्येक बुँदा पृथक र पूर्ण अर्थ दिने गरी लेख्नुपर्छ। अब एउटै अर्थ दिने गरी होइन नि साथी, पृथक भनेको फरक है, र पूर्ण अर्थ दिने गरी, आधा मात्रै अर्थ दिने गरी चाहिँ लेखेर काम हुँदैन। प्रत्येक बुँदालाई फरक र पृथक तरिकाले लेख्नुपर्ने हुन्छ। अर्को कुरा, अनावश्यक वाक्य र शब्दहरू हटाएर मात्र आवश्यक बुँदाहरू राख्नुपर्छ। अब अनावश्यक वाक्यहरू छ, दुई वा दुईभन्दा बढी अर्थ दिइरहेछ, अर्थात् माथि पनि त्यही वाक्य छ, तल पनि त्यही वाक्य छ भने त्यस्ता वाक्यलाई लेख्न हुँदैन र त्यस्ता शब्दहरूलाई हटाउनुपर्छ, लेख्न हुँदैन। त्यसपछि छ बुँदाहरूको क्रम विषयको प्रभाव अनुसार मिलाउनुपर्छ। जस्तै मान्नुहोस्, फर इक्जाम्पल म तपाईँलाई भन्छु, नेपालको संविधान भनेको छ भने पहिला नेपालको संविधानको जुन पहिलो खण्ड छ नि, भाग 1 को कुरा लेख्न छोडेर त्यहाँ भाग 3 मा प्रवेश गर्ने होइन भने हो, ठिक छ। पहिला भाग 1 मा चाहिँ यस्तो यस्तो कुरा छ, अर्थात् भाग 2 मा यस्तो कुरा छ, भाग 3 मा यस्तो कुरा छ भनेर कर्मबद्ध सिलसिलेवार तरिकाले चाहिँ तपाईहरुले चाहिँ बुँदा टिप्नुपर्ने हुन्छ, ठिक छ नि। त्यसपछि अर्को भनेको छ सरल भाषा, सरल भाषा हुनु पर्यो, स्पष्ट र औपचारिक हुनुपर्छ है, अनौपचारिक चाहिँ हुन भएन, त्यो रुखो भाषा ठाडो भाषा हुनु हुँदैन भनेको है। तपाईको चाहिँ केही नभए भने एउटा सिस्टमेटिक सभ्य तरिकाको चाहिँ भाषा हुनुपर्छ र शुद्ध र सरल हुनुपर्ने हुन्छ। त्यसपछि तथ्यमा आधारित र सत्य जानकारीलाई मात्र समावेश गर्नुपर्छ। जुन कुरा सत्य कुरा हो, तथ्यमा आधारित हो, अर्थात् त्यो माथिको अनुच्छेदमा दिएको छ, त्यो कुरालाई मात्र लेख्नुपर्ने हुन्छ। आफूले बढाइ चढाइकन मैले योभन्दा बढी जानेको छु, तपाईँले जानेकै भए पनि त्यो कुरालाई चाहिँ तपाईँले समावेश गर्न हुँदैन। जे कुरा मागेको हो, प्रश्नले जे मागेको हो त्यही दिए मात्रै तपाईँको नम्बर आउँछ। तपाईँले आफ्नो भाषामा आफूले जानेको आधारमा लेख्यो भने चाहिँ मार्क्स आउँदैन, अर्थात् तपाईँले सोचे भन्दा कम आउँछ है। त्यसपछि रहेको छ बुँदाहरू लामो हुनु हुँदैन, अर्थात् नदी छोटकरीमा अर्थात् अर्थ स्पष्ट हुने गरी, यो शब्दलाई ख्याल राखौँ, कसलाई अर्थ स्पष्ट हुने गरी। अब सरले चाहिँ बुँदा छोटो हुनुपर्छ भनेको थियो भनेर चाहिँ तपाईँहरूले सोच्नुभयो, तर अर्थ चाहिँ पूर्ण स्पष्ट छैन भने त्यसरी चाहिँ छोटो पनि नलेखौँ र अर्थ स्पष्ट चाहिँ हुनु पर्यो है। धेरै लामो पनि नलेखौँ, तर त्यसको अर्थ चाहिँ स्पष्ट, अर्थात् त्यसले भन्न खोजेको आशय के हो, त्यसले दिन खोजेको भाव के हो, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिउँ, ठिक छ। त्यसपछि छ आवश्यक भएमा शीर्षक र उपशीर्षक प्रयोग गरेर व्यवस्थित ढङ्गले लेख्ने। जस्तै शीर्षक र उपशीर्षकहरू चाहिँ छ भन्यो भने त्यसलाई व्यवस्थित ढङ्गले सुइटेबल तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ।
त्यसपछि छ महत्त्वपूर्ण बुँदाहरूलाई विशेष चिन्ह वा सङ्केत। जस्तो मान्नुहोस् कि तपाईँले लेख्दाखेरि मैले अघि सुरुमै पनि भनेको थिएँ नि, कुनै महत्त्वपूर्ण बुँदा जस्तो लाग्यो यो बुँदालाई चाहिँ लेख्नुपर्छ है भन्ने, एक नम्बरमा यो बुँदा आउँछ भन्यो भने सुरुमै तपाईँले कुनै चिन्ह दिए पनि भयो, राइट लगाए पनि भयो, अन्डरलाइन गरे पनि भयो, तपाईँले जान्ने हिसाबले, तपाईँलाई समयको अभाव नहुने हिसाबले अनि छिटो समयमा चाहिँ उत्तर प्राप्त गर्ने हिसाबले अर्थात् त्यो बुँदाहरू प्राप्त गर्ने हिसाबले तपाईँले साङ्केतिक भाषा आदिको प्रयोग गर्न सक्नुहुन्छ। ठिक छ, म फेरि तपाईँहरूलाई भन्छु, सुरुवाती समयमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने माथि दिएको एउटा अनुच्छेद हुन्छ तपाईँको प्रश्नमा, त्यो अनुच्छेदलाई एकचोटि चाहिँ स्पष्ट रूपमा पढ्नुपर्ने हुन्छ। त्यसले भन्न खोजेको आशय के हो, भाव के हो भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। नम्बर 1, त्यो पढ्दै जाँदा तपाईँले अन्डरलाइन गर्नुपर्ने अर्थात् रेखाङ्कन गर्नुपर्ने कुराहरू हुन्छ, जसले गर्दा तपाईँको समय अभाव हुनबाट चाहिँ बचाउँछ, अर्थात् छोटो समयमा तपाईँले छोटो तरिकाले चाहिँ स्पष्ट रूपमा लेख्न सक्नुहुन्छ। अनावश्यक बुँदाहरू अर्थात् पृथक शब्दको अर्थहरू छन् भने तिनीहरूलाई हटाउनुपर्छ र अनि डबल डबल मिनिङहरू अर्थात् दुईटा अर्थ चाहिँ एउटै वाक्यमा चाहिँ दुईटा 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 वाक्यहरू चाहिँ एउटै अर्थ लाग्ने दिएको छ भने त्यो शब्दहरूलाई हटाउनु पर्ने हुन्छ र सरल लेख्नुपर्छ र बुझिने औपचारिक भाषामा लेख्नुपर्छ। त्यो अनौपचारिक भाषामा रुखो भाषा प्रयोग गर्न हुँदैन र मैले योभन्दा बढी जानेको छु भनेर आफूले जानेको भाषा शैली प्रयोग गर्न हुँदैन, किनभने त्यहाँ जुन बुँदा चाहिँ तपाईँहरूलाई लेख्न भनेको छ त्यो अनुच्छेद दिएको हुन्छ, सबै कुरा त्यहाँभित्र नै राखिएको हुन्छ, आफूले त्यो विषयवस्तुभन्दा बाहिर जान हुँदैन है। अर्को कुरा, बुँदाहरूलाई धेरै लामो नबनाउने, तर अर्थ चाहिँ खुलेको हुनु पर्यो, अर्थ पूर्ण दिनु पर्यो। ती बुँदाहरूले चाहिँ पढ्दाखेरि अर्थात् ती कपी चेक गर्ने हाम्रो प्रशिक्षकले पढ्दाखेरि चाहिँ ओहो यो बुँदा चाहिँ अस्पष्ट छ भन्ने हिसाबको अर्थात् अपूर्ण छ, अर्थ चाहिँ यसले दिँदैन भन्ने चाहिँ हुनु भएन, अर्थ पूर्ण हुनु पर्यो तर छोटो भए पनि, ठिक छ। त्यसपछि अनावश्यक शीर्षक अर्थात् अनावश्यक रूपमा शीर्षक उपशीर्षकहरू राख्न हुँदैन, उपयुक्त भए मात्रै राख्नुपर्छ। र मैले अन्तिम सुरुमै भने उपयुक्त बुँदाहरू छ भने यो बुँदाहरूलाई रेखाङ्कन गर्ने, जसले गर्दा तपाईँलाई अनि एक नम्बर बुँदा यो हो, दुई नम्बर बुँदा यो हो भनेर तपाईँहरूलाई पढ्नका लागि सजिलो हुन्छ। ठिक छ नि? ल कमेन्ट गर्नु साथीहरू।